नेपाल सरकारले हामीले कुनै एउटा व्यवसाय सञ्चालन गर्दा एउटा विद्यार्थी हामीसँग काउन्सिलिङको लागि आउँदाखेरि हामीले उनलाई पहिला काउन्सिलिङ गर्छौँ। एउटा कुनै पनि देशमा पढ्न जानको लागि विद्यार्थीलाई युनिभर्सिटीको बारेमा, कोर्सको विषयमा जानकारी गराएपछि त्यो विद्यार्थी ओके भइसकेपछि हामी त्यो विद्यार्थीको डकुमेन्ट युनिभर्सिटी फरवर्ड गरिसकेपछि त्यो त्यहाँबाट आएको एडमिसन लेटरलाई हामी पहिला नेपाल सरकारको शिक्षा मन्त्रालयमै पठाउने गरेको छ। त्यहाँबाट एनओसी नदिकन कुनै पनि विद्यार्थीको कार्यक्रम प्रोसेसहरू अगाडि बढ्दैन भने जबरजस्ती विद्यार्थीहरूलाई सेवा दिइरहेको कन्सल्टेन्सी व्यवसायीहरू र विद्यार्थीले सेवा पाइरहेको अवस्थामा त्यसमाथि पनि हामी मफसलमा रहेका आज यहाँबाट सानो एउटा काउन्सिलिङको लागि काठमाडौँ धाउनुपर्ने विद्यार्थीहरूलाई हामीले आज बिर्तामोडमा बसेर, दमकमा, काँकरभिट्टा, धुलाबारीमा जस्तो ठाउँमा बसेर, इलाममा बसेर पूर्वबाट हामीले यो सेवा दिइरहेछौँ। यसलाई पनि घाँटी निचोर्ने केही तथाकथित दलालहरूको पन्जामा राज्य रहेको हामीलाई अनुभूति भएको छ। त्यसको निर्देशनमा जसरी यो नियमावलीहरू बनाउने प्रयास गरिएको छ, त्यसको हामी पुनः घोर भर्त्सना गर्छौँ र झापाको पूर्वबाट हामीले उद्घोष गरिरहेछौँ। आज काठमाडौँले के गर्छ हामी जान्दैनौँ, तर यो नियमावलीको कुनै पनि बुँदाहरू जुन विद्यार्थी मैत्री छैन, अभिभावक मैत्री छैन, हामी जस्तो युवाहरू मैत्री छैन, त्यो नियमावली नमान्ने कुराको घोषणा गर्न चाहन्छु साथी हो। र आज हामीले यो शान्तिपूर्ण विरोध र्याली, शान्तिपूर्ण र्याली हामीले आज सम्पन्न गर्दैछौँ। यो र्याली सम्पन्नपछि हामी आशा गर्छौँ राज्यले हाम्रो कुराहरू सुन्नेछ। आज हाम्रो जुन सञ्चारकर्मी साथीहरूकोमा कैद भएका चाहिँ यो समाचारहरू, हाम्रो आवाजहरू त्यहाँसम्म पुग्नेछन्, उहाँहरूले पनि हाम्रो कुराहरू बुझ्नुहुनेछ। हामीले त के सोचेका थियौँ भने हामी जस्तै युवाहरू आज मन्त्रीमण्डलमा हुनुहुन्छ, हामी जस्तै युवाहरू आज संसदमा हुनुहुन्छ, पढे लेखेका युवाहरू हुनुहुन्छ, अब उहाँले त हाम्रो कुरा बुझ्नुहुन्छ भनेर भनेको त्यो अगाडिको भन्दा पनि डरलाग्दो स्थिति आज हामीलाई घाँटी न्याकेर हामीले आज यो हास्यास्पद लज्जास्पद स्थितिमा हामी आज मुक्तिचोकमा उभिनु परेको छ। आज शिक्षा क्षेत्रमा लागेको मान्छेहरू, शिक्षकहरू, महिलाहरू, किसानहरू, सुकुम्बासीहरू चाहिँ रोडमा आएर आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। यो हामीले परिकल्पना गरेको थिएनौँ र अबको दिनमा कमसेकम राज्य सचियोस्, सचेर अगाडि बढोस्, सबैको भावनालाई समेटेर नियमावलीहरू, कानुनहरू निर्माण गरोस् भन्ने आग्रह गर्दै आगामी दिनमा यदि यो कुरालाई सुन्ने भएन भने योभन्दा कडा रूपमा शिक्षकहरूलाई, शिक्षामा काम गर्ने साथीहरूलाई जबरजस्ती अन्य पेसामा धकेल्ने प्रयास राज्यले नगरोस्। शिक्षकहरूको दिमाग उल्टा घुम्यो भने राज्यले ठुलो ठुलो दुर्घटनाहरू बेहोर्नु पर्ने हुनसक्छ। यो कुरामा ध्यान राख्दै हाम्रो मागहरूलाई यथोचित ढङ्गले पुरा गरियोस् भन्ने आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। नमस्कार, जय शिक्षा।